सम्पूर्ण नेपालको एउटा नेताको विषयमा लेखिएको किताबको लोकार्पणको लागि त्यो हुन्थ्यो भन्ने मलाई लागेको कारणले म यो तपाईँहरूसँग विचार गरेँ। अरू धेरै साथीहरूले उहाँहरूले भनिसक्नु भएको छ, उहाँ धेरै ठुलो सम्भ्रान्त परिवारको मान्छे हो, उहाँ धेरै हुने खाने परिवारको मान्छे हो, एक जमिनदार मान्छे हो उहाँ। तर नेपालको लोकतान्त्रिक आन्दोलनका लागि उहाँले सम्पूर्ण सुविधा, सम्पूर्ण उहाँहरूको जुन इज्जत त छँदै थियो, इज्जत त छँदैछ, सम्पूर्ण उहाँको आफ्नो जीवन, सम्पूर्ण सुविधाहरू छाडेर उहाँ नेपालको लोकतान्त्रिक आन्दोलनमा आफूले होमिनुभयो। त्यो पनि अहिंसात्मक तरिकाले मुलुकलाई प्रजातन्त्र दिलाउन सकिन्छ, लोकतन्त्र दिलाउन सकिन्छ भन्ने उद्देश्य लिएर हिँड्नुभयो। र उहाँ नेपाली काङ्ग्रेसको मात्रै रहनु भएन। अघि हाम्रो वरिष्ठ पत्रकार किशोर नेपालजीले पनि भन्नुभयो, उहाँ सम्पूर्ण चाहिने यो प्रजातन्त्रको लागि अरू विभिन्न पार्टीहरू अथवा विभिन्न मानिसहरू जो यो थिए त्यो बेलामा उहाँहरूको प्रतिनिधित्व पनि गर्नुहुन्थ्यो र महात्मा गान्धीको बाटोमा हिँडेर यो मुलुकमा प्रजातन्त्र आउँछ भन्ने उहाँलाई विश्वास थियो, जो अन्तिममा त्यही भयो। अन्तिममा सत्याग्रहबाट यो मुलुकमा लोकतन्त्रको स्थापना भयो र आज हामी यो गणतन्त्रमा हामी चाहिँ गणतान्त्रिक हिसाबले हामी यो मुलुकमा यो जुन हामी आफ्ना एक्टिभिटिजहरू राखिरहेका छौँ उहाँहरूको then नै हो। मुख्य कुरो अब धेरै म पनि भन्न चाहन्न, यो नेपाली राजनीतिमा विसङ्गतिका कुराहरू हाम्रो चन्द्रकिशोरजीले धेरै राखिसक्नु भएको छ। उहाँको कुरासँग म 100% सहमत छु। हामीले जुन हिसाबले नेपाल बनाउन सक्थ्यौँ, जुन उहाँहरूको सपना थियो निधिजीहरूको, गणेश मानजीको, बिपीको, भट्टराई, उहाँहरूको जुन सपना थियो त्यो हामीले यो 25-30 वर्ष त भयो त, त्यो सपनालाई हामीले पुरा गर्न जुन बाटो एउटा ट्र्याक पनि हामीले एउटा बनाउन सकेको छौँ जस्तो मलाई लागेको छैन। तर प्रजातन्त्र नै हो भविष्यको हाम्रो बाटो र आउने जेनेरेसनले यो प्रजातन्त्रको बाटोमा अगाडि बढेर यो मुलुकलाई समृद्धितिर लान्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। प्रजातन्त्र लोकतन्त्र बाहेक कुनै पनि बाटो छैन मुलुकलाई समृद्धितिर लान। त्यस कारणले आउने पिँढीले, तपाईँ यङ जेनेरेसनका साथीहरू यहाँ धेरै हुनुहुन्छ, तपाईँहरूले यो भविष्यमा यो काम गर्नुहोला भन्ने म विश्वास राख्दछु। अन्य कुनै बाटोले हामी गन्तव्यमा पुग्न सक्दैनौँ। गन्तव्यमा पुग्नको लागि हामी जुन निधिजीले भट्टराईजीहरूले देखाएको बाटो अहिंसात्मक तरिकाले नै हामी अझ यो मुलुकलाई समृद्धितिर लान, प्रजातन्त्रलाई स्थापित गर्न, संस्थागत गर्न हामी अघि सर्नुपर्छ भन्ने मलाई पनि विश्वास छ। र म चाहिँ निधिजीसँग धेरै पछि मैले उहाँ प्राय अब काठमाडौँतिर बिपीहरू बस्नुहुन्थ्यो, गणेश मानजीहरू बस्नुहुन्थ्यो, उहाँ प्राय जनकपुर बस्ने कारणले म पनि धेरै उहाँको विषयमा मोटामोटी त थाहा छ, उहाँको इतिहास मोटामोटी थाहा छ, तर यो नेपालको निधि लेख्नु भएको छ हाम्रो किशोर नेपालजीले, यो अध्ययन गरेपछि धेरै कुरो म पनि थाहा पाउँला भन्ने मलाई लागेको छ। त्यस कारण अहिले म उहाँको विषयमा थाहा छ, धेरै कुरो त थाहा छ, तर अब धेरै कुरो मलाई थाहा पनि छैन, धेरै कुरो थाहा हुँदा आउँदै पनि धेरै कुरो थाहा छैन। उहाँ भट्टराईजी कहाँ जाँदाखेरि उहाँ भट्टराईजीसँग हामी प्रायः जाँदा बस्थ्यौँ, उहाँसँग मानेर जाँदाखेरि निधिजी कहिलेकाहीँ आउनुहुन्थ्यो, उहाँहरूबाट कुराकानी हामी सुन्थ्यौँ, प्रजातन्त्र आउनुभन्दा पहिलेको कुराहरू। र साँच्चीकै उहाँ गान्धीवादी हुनुहुन्थ्यो भने त्यही बेलादेखि हामीले चाहिँ मैले मेरो मनमा मेरो उहाँले प्रभाव पार्न छोड्नु भएको थियो कि अहिंसात्मक तरिकाले हामीले प्रजातन्त्र ल्याउनुपर्छ भनेर, गान्धीवादी तरिकाले ल्याउनुपर्छ भनेर त्यो प्रभाव मेरोमा पनि धेरै पहिलेदेखि नै हो।
त्यसकारण उहाँहरूको विषय म जस्तो सामान्य मान्छेले धेरै उहाँहरूको विषयमा म चाहिँ भन्ने अवस्थामा छैन। उहाँहरूलाई चाहिँ धेरै कुरा उहाँहरूबाट, उहाँहरू चन्द्रकिशोरजी आफै पनि राजनीतिक विश्लेषक पनि हो, पत्रकार पनि हो। उहाँले चाहिँ धेरै कुरो अध्ययन गर्नुभएको छ। उहाँहरूले, किशोर नेपालजीहरूले, म त्यति अध्ययन गरेको व्यक्ति होइन, तर म पनि उहाँबाट प्रभावित व्यक्ति भएको हो र उहाँले चाहिँ सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्नुभएको छ भन्ने विश्वास मलाई लागेको छ। त्यस कारणले हामी त्यो बाटोबाट अगाडि बढ्यौँ भने यो मुलुकको भलाइ हुन्छ भन्ने मेरो सानो आफ्नो ज्ञानबाट यो मैले तपाईँहरूलाई भन्न चाहन्छु। अब आजको दिनमा चाहिँ योभन्दा बढी म भन्न चाहन्न। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।